ट्राफिक प्रहरीका अनुसार सबैभन्दा बढी दुर्घटना गराउने सवारी साधनको सूचीमा ट्रक र ट्रिपरको नाम अग्रपंक्तिमा छ। गत आर्थिक वर्षमा राजधानीमा मात्रै 1791वटा दुर्घटना भएका छन्, जसमा 41 जनाको ट्रक र ट्रिपरकै कारण ज्यान गयो। दुर्घटनाका कारण अनेक छन्। तीव्र गति, अपरिपक्व चालक, मादक पदार्थको सेवन, ओभरटेक आदि जस्ता कारण त यसअघि पनि सुनिएका थिए। तर सरोकारवाला निकायले 3 महिना अघि ट्रक र ट्रिपरका कारण हुने दुर्घटनाका नयाँ कारण पनि पहिल्याए। ट्रक र ट्रिपरको अग्रपंक्तिमा जडित सिसा। यस्तो सिसाले अगाडिको 1 देखि 1.5 मिटरसम्मको दूरी नदेखिँदा दुर्घटना बढाएको आकलनसहित त्यस्तो सिसा परिवर्तनका लागि निर्देशन समेत दिइयो। यातायात व्यवसायी, ट्राफिक प्रहरी लगायतका निकायले सिसा परिवर्तनका लागि निर्देशन दिँदा समेत व्यवसायीले भने अटेरी गरिरहेका छन्। स्वरूप परिवर्तनका लागि सवारी तथा यातायात व्यवस्था ऐनको दफा 39 बाधक बनेको बताउँदै आएका व्यवसायी सम्बन्धित निकायले अनुमति दिँदा पनि अटेर गरिरहेका छन्।
अब गोलो ऐना राखिसकेपछि सम्भावना छ देखिन्छ भन्ने कुरा भएपछि त्यसलाई हामीले पनि यहाँ सबै व्यवसायीलाई सबै कुराहरू अब स्पष्ट रूपमा क्लियर भइसकेका छैन, तर प्रक्रिया चाहिँ हामीले गोलो सिसाको लागि अगाडि हामीले राखेका छौँ। राज्यको नीति अलग अलग छ, राज्यले पोलिसी बनाइरहन्छन् तर कार्यान्वयन गर्न सकेको अवस्था छैन।
यसअघि व्यवसायीले ऐनको दफा 39मा उल्लेखित स्वीकृति नलिई सवारी साधनको सवारीको रङ, सिट संख्या, स्वरूप, इन्जिन वा चेसिसमा परिवर्तन गर्न नहुने व्यवस्थालाई बहाना बनाउँदै आएका थिए। तर सरोकारवाला निकायले निर्देशन नै दिँदा पनि उनीहरू अटेर गरिरहेका छन्। यातायात व्यवसायी महासंघ र ट्राफिक प्रहरीले ट्रक र ट्रिपरका कारण हुने दुर्घटना कम गर्न त्यस्ता साधनको अग्रपंक्तिमा जडित सिसा फेर्नुपर्ने, झल्लरहरू राख्न नपाइने, ठूलो आवाजमा गीत बजाउन नपाइने तथा बायाँतर्फ ठूलो आकारको ऐना राख्नुपर्ने जस्ता निर्देशन दिएका थिए। तर त्यस्तो निर्देशन पालना गर्न आनाकानी गरेपछि अहिले ट्राफिक प्रहरीले सम्झाउने बुझाउने काम बाहेक केही गर्न सकेको छैन, किनकि निर्देशनको अटेरी गरे के गर्ने भन्ने बारेको व्यवस्था नै छैन।
ट्रिपर व्यवसायीसँग यातायात व्यवसायी महासङ्घका प्रतिनिधि समेत राखेर हामीले यस महाशाखामा छलफल गरेर जुन ट्रिपरहरू तलसम्म उनीहरूको भिजन क्लियर हुँदैन त्यसका निमित्त साइड मिररहरू थप्ने वा तिनीहरूलाई चाहिँ ठुलो बनाउने एउटा, र दोस्रो त्यसमा भएका उफरहरू, ठुला साउन्ड बक्सहरूलाई हटाउने र झालरहरूलाई हटाउने अभियानहरू हामी सुरु गऱ्यौँ। हामीले अहिले कारवाही त्यो झालर नहटाएकोमा कारवाही होइन, हामीले निकाल्छौँ, सम्झाइ बुझाइ गरेर निकालिदिने काम गरेका छौँ।
दुर्घटना घटाउनका लागि भन्दै अघिल्लो आर्थिक वर्षको प्रारम्भदेखि नै बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म ट्रक तथा ट्रिपर सञ्चालनमा रोक समेत लगाइएको थियो। यसले पनि दुर्घटना नरोकिएपछि कारण खोजी गर्दै जाँदा चुरो कुरो पत्ता लागेको थियो। तर त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा ट्रिपर र ट्रकले सडकमा निम्तिरहेको अकाल गति रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।